जय मसीह सबै प्रियहरूलाई म पास्टर विमल छेत्रीको तर्फबाट अन्तिम दिनको समयको विषयमा तपाईहरूले एउटा धारावाहिक शिक्षालाई यस प्रसारण अन्तर्गत सुन्दै आइराख्नु भएको छ र म आज यसको 13वां भाग तपाईहरूको बीचमा प्रस्तुत गर्न गइराखेको छु। र अहिलेसम्मको प्रसारणहरूमा तपाईहरूले ऱ्याप्चर के हो भन्ने कुरोलाई स्पष्ट पार्ने शिक्षाहरू यहाँबाट सुनिसक्नु भएको छ। आगामी दिनहरूमा अन्तिम दिनको समयमा हुने घटनाहरूलाई अझै स्पष्ट पार्नको लागि म थुप्रै भागहरू प्रस्तुत गर्नेछु। यो प्रसारण अझै अगाडि बढ्दै जानेछ र सबै सहभागी श्रोताहरूले निरन्तर आफ्नो सहभागिता दिनुभयो भने तपाईहरूको अगाडि अन्तिम दिनको विषय स्पष्ट हुनेछ। र आजको प्रसारणमा म एउटा यस्तो विषयलाई तपाईहरूको अगाडि ल्याउन गइराखेको छु अनि यो विषयलाई बुझ्नको लागि चाहिँ अलिकति गहन रूपमा अनि अति नै ध्यानपूर्वक यो वचनलाई सुन्न पर्ने हुन्छ। यो वचनहरूलाई सकेभर तपाईहरूले आफैले नै बाइबल खोलेर पढ्नुभयो भने असल हुनेछ। हामीले अन्तिम दिनको समयलाई बुझ्नु हो भने हामीले समयलाई बुझ्न पर्छ अनि समयका कुराहरू बाइबलमा जो छ त्यो चाहिँ हाम्रो समयसँग मिल्ने समय होइन। यसकारण म आज तपाईहरूलाई एउटा यस्तो रहस्य प्रकट गर्न चाहन्छु जो बुझ्न सायद अलिकति गाह्रो पर्छ र म तपाईहरूलाई के भन्न चाहन्छु भने यसको आगामी भागहरू जो यहाँबाट प्रसारण हुन्छ तपाईहरू त्यसमा अवश्य पनि सहभागी बन्नुहोस्। यो हिसाब चाहिँ एक दिन बराबरको एक वर्ष अनि एक दिन बराबरको 1000 वर्षको हिसाब हो। अनि यहाँबाट हामी थुप्रै कुराहरू सिक्न सक्छौँ अनि यो हामीले सिक्नै पर्छ र म चाहन्छु यो कुरोलाई तपाईहरूले बुझ्नुहोस् भनेर। मैले विगतको वर्षमा यो विषयमा थुप्रै भागहरूलाई मैले प्रस्तुत गरेको थिएँ अनि तपाईहरू धेरैजना यस प्रसारणमा नयाँ हुनुहुन्छ भने तपाईहरूलाई यो एउटा मौका छ फेरि पनि यो विषयमा सिक्नको लागि। र म तपाईहरूलाई केही वचनहरू यहाँनिर राखिदिन्छु, तपाईहरूले यसलाई राम्रोसँगले पढ्नुहोस्। बाइबलको समयमा एक दिन बराबर एक वर्ष र एक दिन बराबर 1000 वर्ष यो थुप्रै जग्गा हामी पाउँछौँ। एक दिन बराबरको एक वर्ष हुन्छ भन्ने कुराको निमित्त तपाईहरूले गन्तीको पुस्तक 14 अध्यायको 34 पदभित्र एउटा घटनालाई पाउनुहुन्छ जहाँ चाहिँ इजरायलीहरू चाहिँ त्यो प्रतिज्ञाको देशमा पुग्ने पुग्ने बेलामा उनीहरूको शङ्का र डरको कारणले गर्दाखेरि एउटा उनीहरूको जीवनमा न्याय आएको छ। अनि त्यो न्याय अनुसार चाहिँ उनीहरूले त्यो 40 दिनको निमित्त चाहिँ 40 वर्षको उनीहरूले त्यो उजाड स्थानमा समयलाई बिताउनु पर्ने न्याय त्यहाँनिर घोषणा भएको छ। अर्थात् त्यहाँनिर चाहिँ उनीहरूको निमित्त तोकिएको त्यो न्याय अनुसार एक दिन बराबर चाहिँ उनीहरूको लागि त्यहाँ एक वर्षको समय तोकिएको थियो। अनि तपाईहरूले यसको निमित्त चाहिँ गन्ती 14 अध्यायलाई ध्यानसँग पढ्नुहोस्, विशेष 34 पदमा त्यो कुराहरू लेखिएको छ। अनि त्यसरी नै तपाईहरूले उत्पत्ति 29 अध्यायमा पढ्नुभयो भने याकुबको निमित्त तोकिएको त्यहाँनिर विशेष सात सातवटा वर्षहरू लेआ अनि राहेलको निमित्त याकुबले परिश्रम गरेको कुरा हामी पाउँछौँ। अनि त्यो अध्यायलाई पढ्दै जाँदाखेरि लाबानले चाहिँ याकुबको लागि उसको लागि एक सप्ताहलाई पुरा गर भनेर त्यहाँ बताइएको छ। अनि त्यो वचनभित्र पनि वास्तवमा एक दिन बराबरको एक वर्ष, अर्थात् त्यहाँनिर उसको लागि चाहिँ त्यहाँनिर 7 वर्षको लागि त्यो कुरा गरिएको थियो। यो 7 वर्ष आउनेवाला समयको त्यो 7 वर्षको क्लेशकालको एउटा नक्सा हो। अनि यहाँ हामी थुप्रै कुराहरू पाउँछौँ जो आउँदो प्रसारणमा तपाईँहरूलाई म स्पष्ट पार्नेछु। एक दिन बराबर एक वर्ष हुन्छ। अनि यसलाई हामीले किन बुझ्न जरुरी छ भने विशेष परमेश्वरले दानियललाई एउटा यस्तो दर्शन दिनुभयो जुन दर्शनभित्र चाहिँ 70 हप्ताको निमित्त एउटा समयलाई तोकिदिनु भएको कुराहरू हामी पाउँछौँ दानियलको पुस्तकमा, जो आगामी प्रसारणमा म फेरि पनि तपाईँहरूको अगाडि ल्याउने छु। अनि त्यो 70 हप्ताभित्र चाहिँ एक दिन बराबर एक वर्ष हुन्छ भन्ने एउटा हिसाबले चाहिँ आउनेवाला समयलाई हामी स्पष्ट पार्न सक्छौँ। त्यो हिसाब चाहिँ त्यहाँनिर स्पष्ट हुन्छ। यसकारण एक दिन बराबर एक वर्ष हुन्छ भन्ने कुरालाई हामीले बुझ्न साह्रै जरुरी छ। भने अर्को एउटा छ हिसाब, एक दिन बराबर 1000 वर्ष। अनि यसलाई स्पष्ट पार्ने म केही वचनहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु। तपाईँहरूले आफ्नो बाइबल अध्ययनमा यो पदहरूलाई पढ्नुहोस्। तपाईँहरूले यसको निमित्त उत्पत्तिको पुस्तक 1 अध्यायको 3 देखिको 31 पदसम्म पढ्नुहोस्। यहाँनिर परमेश्वरले आदिमा सृष्टि गर्नुभएको एउटा सृष्टिको वर्णनलाई त्यहाँ भेट्टाउनुहुन्छ। अनि त्यहाँनिर 7वटा दिनहरूलाई देखाइएको छ। अनि 7वटा दिनहरूमा 6वटा दिनहरूसम्म चाहिँ परमेश्वरले त्यहाँ काम गर्नुभयो। अनि सातौं दिनमा चाहिँ परमेश्वरले विश्राम लिनुभयो। यसै कारण सातौं दिन, सातौं वर्ष चाहिँ विश्रामको दिन अनि विश्रामको वर्ष हो। यस विषयलाई पनि म आगामी दिनहरूमा स्पष्ट पार्नेछु। तर यहाँनिर एक दिन बराबर चाहिँ 1000 वर्ष हो भन्ने कुरोलाई हामीले बुझ्न पर्छ। अनि यसको निमित्त म थप यसलाई सपोर्ट गर्ने केही वचनहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु। तपाईँहरूले भजन सङ्ग्रह 84 अध्यायको 10 पदलाई हेर्न सक्नुहुन्छ। त्यसरी नै तपाईँहरूले 90 अध्यायको 4 पदलाई पनि हेर्न सक्नुहुन्छ। 84 अध्याय, साम 84 अनि भर्स 10 मा चाहिँ यस्तो लेखिएको छ, किनकि तपाईँको दरबारमा एक दिन 1000 दिनभन्दा असल छ। अनि त्यसरी नै भजन सङ्ग्रह 90, साम 90 अनि यसको 4 पदलाई पढ्नुभयो भने यस्तो लेखिएको छ कि तपाईँको दृष्टिमा 1000 वर्ष बितेको हिजोको दिन जस्तै हो। त्यसरी नै तपाईँहरूले यता नयाँ करारमा पनि दोस्रो पत्रुस अनि 3 अध्यायको 8 पदलाई हेर्नुभयो भने यहाँ पनि एक दिन बराबर 1000 वर्ष भन्ने कुरालाई स्पष्ट पार्ने एउटा वचन भेटाउनुहुन्छ। यस्तो लेखिएको छ, तर हे प्रिय हो, यो एउटा कुरो नबिर्स कि प्रभुमा एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। अनि यहाँ यो 3-4वटा पदहरूले चाहिँ अब परमेश्वरको हिसाबमा एक दिन बराबर चाहिँ 1000 वर्ष बराबर हुन्छ। र यो बाइबलको विभिन्न खण्डहरूले चाहिँ एक दिनलाई 1000 वर्षसँग किन तुलना गर्यो भन्दा यसको कारण छ। अनि यो कारणलाई जब हामी बुझ्छौँ भने चाहिँ परमेश्वरले मानिस जातिको लागि यो संसारमा राख्नुभएको समयलाई चाहिँ स्पष्टसँग बुझ्न सक्छौँ। परमेश्वरले सृष्टिमा 6 दिनसम्म काम गर्नुभयो र त्यो 6 दिनसम्म गरिएको कामले चाहिँ एक दिन बराबर 1000 वर्ष हुन्छ भने 6 दिनसम्म गरेको कामको त्यो समय 6वटा दिनहरूले चाहिँ यो संसारको 6000वटा वर्षलाई देखाउँदछ। र यहुदीहरूको क्यालेन्डरमा चाहिँ उनीहरूको समय अनुसार चाहिँ अहिले चाहिँ 5577 वर्ष अहिले त्यहाँनिर चलिराखेको छ। र यहुदी क्यालेन्डरमा 5777वटा वर्षहरू चलिराखेको छ भने अब 6000वटा वर्षहरू पुरा हुन हुनै लागेको छ। यो विषयमा अझै गहिरो कुरा म तपाईँहरूको अगाडि आगामी प्रसारणमा प्रस्तुत गर्नेछु। अनि त्यो कुरोले चाहिँ एउटा यो स्पष्ट पार्छ कि हामी चाहिँ अन्तिम दिनको कति नजिकमा रहेछौँ भनेर। अनि एक दिन बराबर 1000वटा वर्षहरू हुन्छ भने 6वटा दिनले 6000वटा वर्षलाई देखाउँछ भने सातौं दिन जो विश्रामको दिन हो सातौं वर्ष विश्रामको वर्ष हो भने अन्तिम सातौं दिन चाहिँ जो चाहिँ 6000 वर्ष पछि आउने अर्को एउटा अन्तिम 1000 वर्ष हो र त्यो अन्तिम एउटा 1000 वर्ष चाहिँ अब त्यो सङ्कष्टकालपछि यो संसारमा ख्रिस्टसँग सुरु हुने त्यो 1000 वर्षको राज्य हो। यो विषयमा म हिब्रू 4 अध्यायबाट पछि तपाईहरूलाई अझ स्पष्ट पार्नेछु। तर 1000 वर्षको राज्यको कुरा गर्नुभन्दा पनि अगाडि म तपाईहरूसँग एक दिन बराबर एक वर्षको विषयमा केही कुराहरू बताउनेछु। यो पनि एउटा चाखलाग्दो विषय छ। जस्तो कि मैले अघि भनिहालेँ, दानियललाई परमेश्वरले दिनुभएको त्यो दर्शन अनुसार तोकिएको त्यो 70 हप्ताको निमित्त एक दिन बराबर एक वर्ष हुन्छ भने त्यो 70 हप्ताले एक दिन बराबर एक वर्षलाई गुणा गर्दा 490वटा वर्षहरूको एउटा हिसाब त्यहाँनिर निस्कन्छ। र त्यो 490वटा वर्षहरू चाहिँ कुन समयदेखि सुरु भयो र कसरी त्यो पुरा हुन्छ भन्ने कुराको एउटा हिसाब म तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछु। र एक दिन बराबर 1000 वर्ष हुन्छ भन्ने कुरोलाई पनि प्रमाणित गर्ने अझै केही यस्तो थप वचनहरू छ जो अगमवक्ताको पुस्तक, नयाँ करारको सुसमाचारको पुस्तकहरूमा हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्टले दिनुभएको शिक्षामा अनि अगमवक्ताले बोलेको अगमबाणीभित्र चाहिँ जब एक दिन बराबर 1000 वर्ष हुन्छ भने त्यो शिक्षाभित्र पनि परमेश्वरको राज्य चाहिँ कसरी अब आउनै लागेको छ भन्ने कुरोलाई हामी स्पष्ट देख्न सक्छौँ। यो सबै कुराहरू चाहिँ आगामी दिनहरूको प्रसारणमा म अब प्रस्तुत गर्दै जानेछु, किनभने अहिलेसम्मको 12वटा प्रसारणभित्र मैले तपाईहरूसँग विभिन्न त्यो यहुदी जातिको जीवनसँग जोडिएको संस्कार, शैली, उनीहरूको खेती, उनीहरूको फसलको त्यो कटनी गर्ने, अन्नलाई भुसबाट अलग गर्ने, दाखको खेती, अनि त्यसरी नै विवाहको संस्कारबाट त्यहाँभित्र परमेश्वरले देखाउन चाहनुभएको ऱ्याप्चरको एउटा नक्सा मैले तपाईहरूको अगाडि स्पष्ट पारिसकेको छु। र यो 1000 वर्ष र एक वर्षको जुन हिसाबहरू छ त्यो कुरोलाई पनि जब हामी स्पष्टसँग बुझ्छौँ भने त्यहाँ पनि हामी ऱ्याप्चर अनि महासङ्कष्टकाल र आउनेवाला 1000 वर्षको राज्यको नक्साहरूलाई हामी त्यहाँनिर भेटाउन सक्छौँ। र आगामी प्रसारणहरू अझै चाखलाग्दो विषयहरू छ। जति पनि परमेश्वरको वचनमा तृषित हुनुहुन्छ, भोकाएकाहरू हुनुहुन्छ, जतिजनाले यो विषयलाई खोजिराख्नु भएको छ, म तपाईँहरूलाई उत्साहित गराउन चाहन्छु, तपाईँहरू आगामी प्रसारणहरूमा सहभागी बन्नुहोस्। अनि अहिलेसम्मको प्रसारणहरूमा जति पनि शिक्षाहरू यहाँ तपाईँहरूले सुन्दै आइराख्नु भएको थियो, अनि धेरै तपाईँहरू कम्ती हुनुहुन्छ जसहरूले मलाई आफ्नो फिडब्याकहरू पठाइराख्नु भएको छ। धेरै कम्ती हुनुहुन्छ जसहरूले चाहिँ यो प्रसारणलाई सुनेर तपाईँहरूको आफ्नो कतिवटा जिज्ञासाहरू, प्रश्नहरू सोधिराख्नु भएको छ। अनि मलाई धेरै खुसी लाग्छ तपाईँहरूको जिज्ञासा, तपाईँहरूको सुझाव मैले पाउँदाखेरि। साथै यो सेवकाईलाई अन्तर्राष्ट्रिय स्तरमा विशेष प्रवासी नेपाली ती इसाई व्यक्तिहरू जोहरू विभिन्न देशहरूमा काम गरिराख्नु भएको छ, जसहरूले बाइबल पढ्न सक्दैनन् या भनौँ उनीहरूले त्यो शिक्षालाई पाउन सकेका छैनन् भने उनीहरूको माझमा पुर्याउने यो शिक्षाको एउटा अभियानलाई अगाडि बढाउनको लागि धेरै प्रार्थनाको पनि खाँचो पर्दछ। यसकारण म आजको यो प्रसारणलाई यहाँ अन्त्याउँदै गर्दाखेरि एकचोटि मेरो यो प्रसारणलाई सुन्ने हरेक श्रोता मित्रहरूलाई विनम्रताको साथमा मेरो हृदयबाट आग्रह गर्न चाहन्छु, तपाईँहरू कतिजनाले यो प्रसारणलाई सुन्नुहुँदैछ अनि तपाईँहरूलाई यो प्रसारण कस्तो लाग्दैछ, यसमा तपाईँहरूको सुझाव, प्रतिक्रिया तपाईँहरूले मलाई पठाइदिनुहोस्। मेरो आफ्नो पर्सनल इनबक्सभित्र तपाईँहरूको सुझाव, तपाईँहरूको एउटा आफ्नो यो विषयप्रतिको आफ्नो जिज्ञासालाई राख्नुभयो, तपाईँहरूको उत्साहको या तपाईँहरूको जस्तो पनि तपाईँहरूको हृदयको दुई शब्दलाई अगाडि राखिदिनु भयो भने त्यो कुरोले मलाई सहायता पुग्नेछ, टेवा पुग्नेछ, सहयोग हुनेछ। अनि म त्यो कुरोको आशा गर्छु र यो प्रसारणलाई अन्त्याउँदै गर्दाखेरि म आशा गर्छु तपाईँहरू जति पनि प्रसारणमा सहभागी बन्नुभएको छ, तपाईँहरू हर एकले नै, तपाईँहरू जतिजनाले सुन्नुहुँदैछ, म ख्रिस्ट येशूमा उहाँको एउटा दास भएको कारणले, उहाँको एउटा सेवक भएको कारणले नम्रतामा यो कुरो भन्न चाहन्छु। यो सेवकाईले तपाईँहरूलाई कति आशिष पुर्याउँदैछ, तपाईँहरूको आफ्नो फिडब्याक मलाई दिनुहोस् भनेर। आउँदो अर्को प्रसारणमा म यो विषयमा अब थुप्रै भागहरू प्रस्तुत गर्नेछु र प्रार्थनासहित अपेक्षा गर्नुहोस् र सबैजनाबाट बिदा हुँदैछु। जय मसीह तपाईँहरू सबैजनालाई।